दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पुरै राज्य नै प्रतिशोधपूर्ण रूपले लागेको लगभग लगभग पुष्टि भएको छ। अनुसन्धान कम, प्रतिशोध बढी देखिएको छ। आखिर किन गरेको छ यस्तो, यसबारे विशेष रिपोर्ट छ। सहकारी ठगीका समस्याबारे संसदीय समितिको सिफारिस एकातिर, अध्यादेश अर्कोतिर रहेको छ। रवि रिहाई भई फेरि सत्ताको बार्गेनीमा लागेर पीडितको अधिकार खोज्छन्, प्रमाण मेटाउँछन् भन्दै दर्शक महानुभावहरू कुन अधिवक्ताले बताए त, दिनेश त्रिपाठीले किन यस्तो गरे त, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई प्रतिवादी बनाएर काठमाडौँ प्रहरीमा समेत प्रतिवेदन बुझाइएको छ। अब के रवि लामिछाने काठमाडौँमा पनि दर्शक महानुभावहरू फेरि यस्तै हुने हो त, यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच यता नुवाकोटको सिरा दरबारको जग्गा हिनामिना गर्नेलाई कारवाही गर्न पुष्पकमल दाहाल प्रचण्डले माग गरेका छन्। नीतिगत भ्रष्टाचारमा आफ्नै प्रस्तावबाट प्रधानमन्त्री केपी शर्मा ओली पछि हट्दैछन् किन त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमाले आफै सरकारको कामप्रति आखिर किन असन्तुष्ट भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले उन्मुक्ति दिएको माओवादी केन्द्रले आरोप लगाएको छ। देशको परिस्थिति झन जटिल छ। स्थायी समितिको बैठकमा प्रचण्डले ब्रिफिङ गर्दै ओली सरकारको धेरै आयु नरहेको बताएको छ। दर्शक महानुभावहरू, यसबारे पनि निकै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जाहेरीवालाको बहस जारी छ, के कस्तो छ त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू आउनुहोस्, नेपाली काङ्ग्रेसका नेताहरू रवि लामिछानेमाथि आखिर कसरी प्रतिशोधपूर्ण रूपले केपी शर्मा ओलीलाई प्रयोग गरिरहेका छन्, यसबारे विशेष रिपोर्ट लिएका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पुरै सिङ्गो राज्य लागेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकारले लागेको भन्ने अनुसन्धान कम र प्रतिशोध बढी भएको आरोप लागेको छ। 2080 फागुन 23 गते उपप्रधान तथा गृहमन्त्री भएपछि तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले रवि लामिछाने विरुद्ध सांसदमा सहकारी ठगीको आरोप लगाएर निरन्तर सांसद अवरुद्ध गरिरहेको थियो। काङ्ग्रेसका महामन्त्री गगन थापाले त पत्रिकामा आएका समाचार देखाउँदै प्रमाण देखाउँदै सम्म भन्न भ्याएका थिए। संसदीय छानबिन समिति नबन्नेसम्म बजेट नै ल्याउन नदिने वातावरण बनाउन गगन थापा लागेका थिए। त्यसबेला तत्कालीन सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा एमालेका नेताहरू नै समिति बनाउन नपर्ने बताउँदै रविको बचाउमा थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त सांसदमै सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नरहेको भनेका थिए। नेपाल प्रहरीका सहितका अनुसन्धान गर्ने सबै निकायसँग बुझ्दा त्यस्तो रिपोर्टिङ आएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। त्यति मात्रै होइन, सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नदेखिएको किटान नै गरेका थिए। तर पनि नेपाली काङ्ग्रेस टसमस भएन। रवि लामिछानेले एकपटक बोल्न दिए, 9 मिनटमा सबै क्लियर पार्ने बताउँदा पनि नेपाली काङ्ग्रेसले लामो समय रवि लामिछानेलाई सांसदमा बोल्न समेत दिएको थिएन। नेपाली काङ्ग्रेसले सांसद अवरोध गरे कायमै राखेपछि संसदीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी नै तयार भएको थियो। सत्तारूढ दलले पनि 2081 वैशाख 15 गते राजनीतिक सहमति दिए। समिति बनाउने सहमति भएपछि मात्रै रवि लामिछानेले सांसदमा बोल्न दियो। लामिछानेले त्यही बेला नेपाली काङ्ग्रेसले आफू प्रधानमन्त्रीको अफर गरेको तर स्वीकार नगर्दा सांसदमा आफू विरुद्ध लागेको खुलासा गरिदिएका थिए। सभामुखले त्यही दिन नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वमा छानबिन समिति घोषणा गरे। समितिको टिओआरमा नै रवि लामिछानेको पूर्व एमडी रहेका गोर्खा मिडियामा जोडिएका सहकारीमा केन्द्रित थियो। औपचारिकताका लागि अन्य केही सहकारीहरूमाथि पनि समितिले अनुसन्धान गरे जस्तो गरेको थियो। खासमा ती सहकारीका सञ्चालकहरू केही कानुनी दायरामा आइसकेका थिए भने केही भागेर विदेश गएका थिए। सहकारी छानबिन समितिको काम अघि बढ्दै गर्दा त्यसको केही समयमा सरकारले भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक सेटिङका मास्टर मानिने बेचन झालाई पक्राउ गर्यो। झा भुटानी शरणार्थी प्रकरणमा सरकारको मन्त्रिपरिषदमै सेटिङ गर्ने आरोपित हुन्। यसैबीच उनले शरणार्थी प्रकरणमा क्याबिनेटले निर्णय गर्ने भन्दै रकम डिल गरेको अडियो नै सार्वजनिक भएको थियो। भारतमा 14 असारको दिन प्रहरीको फन्दामा परेका झालाई 15 गते चौकी भएर नेपाल ल्याइएको थियो। नेपालमा भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी एवं हालकी परराष्ट्र मन्त्री आजुराणा देउबा पनि पक्राउ पर्ने हल्ला चलेको थियो। संयोग हल्ला चलेकै दिन देउबा दम्पति चिया खान नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोट स्थित पुगेका थिए। त्यसको दोस्रो दिन प्रचण्ड नेतृत्वको सरकार ढल्यो। सरकार ढल्ने निश्चित भएपछि सहकारी छानबिन समितिका सभापति सूर्य थापाले रवि लामिछानेलाई गृहमन्त्रीकै हैसियतमा बयानका लागि बोलाउने प्रयास गरे, तर उनको प्रयास सफल भएको थिएन। सरकार ढलेको केही दिनपछिबाट नै रवि लामिछानेमाथि प्रतिशोधको प्रहार सुरु भयो। सहकारी छानबिन समितिमा 2081 भदौ 7 गते राति 1 बजेसम्म उनको बयान भयो। भदौ 31 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको छानबिन समितिले प्रतिवेदन बुझायो। प्रतिवेदनमा औपचारिकताका लागि धेरै अध्ययन अनुसन्धान बयान लेखाइए पनि त्यो अनुसन्धान रवि लामिछाने केन्द्रित भएको थियो भन्ने अहिले पुष्टि हुँदै गएको छ। किनकि सहकारी समस्या समाधानका लागि समितिले दिएका सुझाव एउटा पनि कार्यान्वयन भएको छैन। सहकारी ठगीका सत्ता नजिकका कैयौँ आरोपितहरूलाई बचाइएको छ भने रविमाथि राज्य नै लाग्न सुरु भएको छ। नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले ऐतिहासिक काम भनिएको समितिले पनि रवि लामिछाने सहकारीबाट रकम ल्याएको पुष्टि हुने कुनै प्रमाण नभेटिएको प्रतिवेदन लेख्यो। विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउने काममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने कुनै आधार देखिएन। यसैबीच प्रतिवेदनले भनेको छ, गोर्खा मिडियामा आइसकेपछिको रकमको खर्च गर्ने कार्यमा उनको संलग्नता रहेको देखियो। अपचलमा संलग्नता देखिनुका पछाडि गोर्खा मिडियाले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका कर्मचारीले तलब खुवाउनु, पूर्वाधार निर्माण तथा कार्यालय सञ्चालनका लागि एमडीका रूपमा रवि लामिछानेले चेक काटिनु थियो। यसको जवाब समेत रवि लामिछानेले दिएका थिए। यसैबीच प्रतिवेदनमा सहकारीबाट रकम ल्याउने काममा बढी रवि लामिछानेको संलग्नता देखिएन भनेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेका नेताहरू भने रवि लामिछानेलाई जसरी पनि थुन्नुपर्ने मनसायका साथ योजनाबद्ध ढङ्गले लागिरहेको बताइएको छ। छानबिन समितिकै सभापति सूर्य थापाले सहकारी ठगी र रवि लामिछाने संलग्न होइन भन्दा भन्दै पनि कारवाही हुनुपर्छ भन्दै हिँडे। उनले अब रवि लामिछानेलाई कसरी कहाँनिर लगेर अनुसन्धान हुन्छ भन्ने कुरा योजनाबद्ध ढङ्गले तय गरेको जस्तै गरी बोल्दै हिँडेका थिए। त्यसको केही दिनमा सरकारले सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्यो र सो कार्यान्वयनका लागि गृह मन्त्रालयमा प्रतिवेदन समेत पठायो। त्यस बेलाको मन्त्रिपरिषदले गरेको एउटा निर्णय गोप्य राखियो, जुन अहिले कास्की जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा पेश गर्दा खुलेको छ। दर्शकबिन, असोज 2 गते ओली सरकारको क्याबिनेटले रवि लामिछानेको नाम नै तोकेर सहकारीबाट कम्पनीमा आएको दायित्वमा कारवाही गर्नु भन्ने निर्णय गरेको थियो। सरकारी वकिलले मन्त्रिपरिषदको निर्णय भन्दै अदालतमा बुझाएको छ। निर्णयमा भए अनुसार नै असोज 6 गते गोर्खा मिडियाका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परी काठमाडौँबाट नियन्त्रणमा लिएर उनलाई पोखरा पठाइयो। त्यसको भोलिपल्ट अर्थात् असोज 7 गते पोखराका प्रहरी प्रमुख एसपी मोहन थापालाई हेडक्वार्टर तानियो र उनको ठाउँमा काङ्ग्रेस नजिकका एसपी श्यामबाबु ओलियालाई पठाइयो। त्यसपछि रवि लामिछाने पक्राउका लागि वातावरण बनाउन सत्तारूढ दल र विभिन्न सञ्चार माध्यमले रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी मिडिया ट्रायल गरे। उनीहरूले पटक पटक रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुँदै जारी भयो। आज पक्राउ पर्दै भोलि पक्राउ पर्दै जस्ता समाचार दुई साता लगातार आइरहे। यति मात्रै होइन, प्रहरी हिरासतमा रहेका छविलाल जोशीले रविको नाम पेल्दै बयान दिएको समेत समाचार आयो। छविलाल जोशीले बयानमा रविकै योजनामा सहकारीको पैसा टिभीमा ल्याइयो बयान दिए भन्दै एक दैनिक पत्रिकाले मुख्य समाचार बनायो। तर उक्त समाचार आउँदाको दिनसम्म छविलाल जोशीको बयान नै सुरु भएको नभएको कास्की सरकारी वकिलको कार्यालयले जनाएको थियो। पछि सिधा कुरासँग हिरासतमै भएको कुराकानीकामा पनि छविले उक्त दिन आफ्नो बयान नै सुरु नभएको बताएका थिए भने अहिले अदालतमा पेश भएको बयानपछि रवि छविको उक्त भनाइ कतै पनि छैन। यी सबै प्रकरण हेर्दा रवि लामिछानेमाथि मिडिया ट्रायल गएको पुष्टि हुन्थ्यो। रविलाई पक्राउ गर्न जरुरी पक्राउ पुर्जी लिएर प्रहरी रासपा कार्यालय पुगे पनि हल्ला भयो। तर दशैं सकियो, कार्तिक भयो। त्यसै बीच कास्की जिल्ला अदालतमा 8 जना न्यायाधिवक्ता छन्, तर त्यो दिन ती सबै बिदामा थिए। कास्कीका नयाँ एसपी श्यामबाबु ओलिया र डीएसपी बसन्त शर्मा रवि विरुद्ध पक्राउ पुर्जीको निवेदन लिएर जिल्ला अदालत पुगे। न्यायाधीश नै नभएको अदालतमा मुद्दा रवि विरुद्ध पक्राउ पुर्जी जारी गर्न नेपालगञ्जबाट जहाज चढेन न्यायाधीश कृष्ण जङ शाह आए। प्रहरी कार्यालयमा रुघेको 4 घण्टापछि अदालत आएका शाहले दिउँसो 2 बजे प्रहरीलाई रवि विरुद्धको पक्राउ पुर्जी दिए। यसैबीच हेक्का रहोस् सो दिन जहाज चढेर न्यायाधीश शाह पोखरा झरेर अदालत पुगेका थिए र उक्त दिन शुक्रबार थियो। त्यस दिन पक्राउ गर्न प्रहरीलाई निकै हतार भयो। पक्राउ पुर्जी जारी भएको केही घण्टामै काठमाडौँ चमतीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पुगेको थियो। दर्शक महानुभावहरू, त्यसपछि रवि लामिछानेलाई पक्राउ गरियो र कहानी सुरु भएको थियो। रवि लामिछाने माथि राज्य कसरी लाग्यो? घटनामा नम्बर 1 मा प्रधानमन्त्रीको अफर नमान्दा संसदीय छानबिन समितिदेखि हिरासतसम्म दर्शक महानुभावहरू उनलाई खेदेको खेदै गरिएको भन्ने यति बेला पुष्टि भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले बताएका छन्। यसैबीच दोस्रो नम्बरमा रविको राजनीतिक रोक्न सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको भनेर आरोप लागिरहेको छ। यसबारे पनि दर्शक महानुभावहरू निकै डरलाग्दो खबर छ। यसैबीच घटना नम्बर 3 मा टेकबहादुर गुरुङ सांसदमा रवि लामिछाने भने निलम्बित, आखिर किन यस्तो गरिरहेको छ राज्यले? यसबारे पनि दर्शक महानुभावहरू अत्यन्तै दुःखलाग्दो खबर भएको बताइएको छ। यता घटना नम्बर 5 मा रवि लामिछानेमाथि हिरासतमै अमानवीय व्यवहार, मानव अधिकार आयोगको समेत चुप तै चुप मै चुप देखिएको भनेर यति बेला दर्शक महानुभावहरू केही समयमा खैलाबैला समेत भएको थियो। यता सहकारी छानबिन समितिको उपलब्धि रवि लामिछानेलाई मात्रै थुन्ने, अरू भने दर्शक महानुभावहरू शीर्ष नेताहरू यति बेला करोडौंको गाडीमा घुमिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेको निलम्बन लगायत पनि हेर्ने हो भने दर्शक महानुभावहरू पुरै राज्य, सिङ्गो राज्य नै रवि लामिछानेमाथि खनिएको देख्न सकिन्छ भनेर यति बेला निकै दर्शक महानुभावहरू टिप्पणीहरू आएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यो समाचार सिधाकुरा.कमबाट ल्याइएको हो।